भूमि अध्यादेश अड्कोः माधव–उपेन्द्रको एकै स्वर, ओलीमाथि संगिन आरोप। सरकारले ल्याएको भूमिसम्बन्धी अध्यादेश के होला धेरैको चासो देखिन्छ। सरकारले ल्याएका ६ मध्ये भूमि अध्यादेशमा विवाद सकिएपछि अन्य अध्यादेश पनि समस्यामा परेका छन्। यस्तो अवस्थाका बीच सरकारले अध्यादेश पारित हुने दाबी गरेपनि यो स्थिति बन्ला त? सरकारले जारी गरेको विभिन्न ६ अध्यादेशमध्ये भूमिसम्बन्धी अध्यादेशमा चर्को विरोध देखिन्छ। यसको केन्द्रमा छ जनता समाजवादी पार्टी नेपाल र नेकपा एकीकृत समाजवादी पार्टी। प्रधानमन्त्री केपी ओलीले अध्यादेश संसदको सम्पत्ति भएको दाबी गरेको लामो समयमा पनि संसदमा निर्णयार्थ पेश हुन नसक्दा यसको भविष्यमाथिका प्रश्नहरू थप जटिल बनेका छन्। यस्तोमा अध्यादेशको पक्षविपक्षका बहसमा तानिएको छ उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव अध्यादेशको पक्षमा वा विपक्षमा? यो विषय बहसको क्रममा रहेको भनिन्छ। तर उपेन्द्रले अध्यादेश फिर्ता नलिए आन्दोलन गर्ने भनेका छन्। ओली नेतृत्वको सरकारबाट देश नबन्ने भन्दै उपेन्द्रले सरकारविरुद्ध कडा आलोचना समेत गरेका छन्। उपेन्द्रले अध्यादेशको विपक्षमा उभिने भनेपनि सरकारमाथि संकट भने कतिबेला पर्ने हो त्यो शंकाको घेरामै देखिन्छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि भूमि अध्यादेश फिर्ता लिनुपर्ने धारणा राखिरहेका छन्। जग्गाको हदबन्दी हटाइएको विषयदेखि हालको अध्यादेशले तराई मधेसलाई मरुभूमिकीकरण गर्ने जोखिम रहेको विज्ञहरूले समेत जिकिर गर्ने गरेका छन्। तर सरकारले भने त्यसलाई पारित गराएरै छाड्ने भनिरहेको छ। सरकार र जसपा नेपालबीचको तानातान रोचक मोडमा पुगेको छ। जसपाले अध्यादेशमा सहयोग नगरे के गर्ने सरकारले नयाँ बाटो खोज्न खोजेको बताइन्छ। तर जसपा नेपालले गर्ने निर्णय र सरकारले अध्यादेश टेबल गर्ने नगर्ने भन्ने निकौल्याको बाटो हुनेछ। भूमि अध्यादेशबारे सर्वसाधारण। सरकारले ल्याएको भूमि अध्यादेशबारे अनेक चर्चा चलिरहेका छन्। सुकुम्बासी जग्गाविहीनलाई लालपूर्जा दिने भन्दै सरकारले ल्याएको अध्यादेशले जंगल क्षेत्र सखाप हुने, हदबन्दी हट्ने हुनाले बिचौलियाले रजगज मच्याउने भन्दै विरोध र चर्चा चलिरहेको छ। यस अवस्थाको बीच सातै प्रदेशका सर्वसाधारण भूमिसम्बन्धी अध्यादेशबारे के भन्छन् त तराई मधेसमा चिन्ता? भूमिसम्बन्धी अध्यादेशले पहाडी र हिमाली क्षेत्रमा भन्दा पनि मधेस र तराई क्षेत्रमा एककिसिमको आतंक देखिन्छ। जग्गाको हदबन्दी लागू नगर्ने विषय नै राजनीतिक रूपमा तरङ्ग पैदा भएको छ। मधेसमा रहेको चुरे क्षेत्रको संरक्षण हुन नसक्दा सुक्खापना बढ्न थालेको, तराई मधेसमा पानीका स्रोतहरू सुक्न थालेको लगायतका समस्याहरू देखिन थालेका छन्। यता सरकारले ल्याएको अध्यादेशले मधेसलाई मरुभूमिकरण गर्ने भनिरहेका छन्। मधेसमा अन्य क्षेत्रमा मानिसलाई ल्याएर सामाजिक रूपमा नै खण्डीकरण गर्न खोजिएको बुझाइ कतिपय मधेस केन्द्रित नेताहरूको देखिन्छ। यस्तोमा तराई मधेस क्षेत्र चिन्ता र आक्रोशित बन्न पुगेको छ। सरकारको तयारी। अध्यादेश फेल पर्ने स्थितिलाई केन्द्रमा राखेर सरकारले राजनीतिक दलसम्बन्धीको विधेयकमार्फत दल विभाजनलाई सहज पार्ने कोसिस गरेको चर्चा चल्न थालेको छ। जसपा नेपालले नमानेपछि माधव नेपाल नेतृत्वको नेकपा यसका केही सांसदहरूलाई साथमा लिएर अघि बढ्ने सरकारले आन्तरिक तयारी गरिरहेको चर्चा चलिरहेको छ। तर प्रधानमन्त्री केपी ओलीले कसैको दल विभाजन सम्बन्धीको मेनु सरकारको कुनै पनि लिस्टमा नरहेको भनिरहेको बेला अबको स्थिति कस्तो बन्ला भन्ने चासो थप व्यग्रताका साथ हेरिएको छ।